तपाईँहरूलाई यो ठाउँ देख्दाखेरि कहाँ होला जस्तो लाग्यो है। कति रमाइलो ठाउँ छ है। तल थोरै पानी छ, मौरी भन्किरहेका छन् अनि यो ठाउँ, यो ढुङ्गाको स्ट्रक्चर देख्दाखेरि बबाल लागिरह होला र आम आम कहाँ रहेछ यो भन्ने कुरा तपाईँहरूलाई मनमा पनि भइरह होला। र यो ठाउँमा म फाइनल्ली आइपुगेको छु नवराज दाईको सहयोगले र नवराज दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई यहाँसम्म लिएर आउने भाउजूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ठाउँसम्म कसरी आइपुग्ने र यो युएईको कुन ठाउँमा छ र के के लिएर जानुपर्छ भन्ने कुराहरू र कस्ता कस्ता भिडियोहरू यो ठाउँमा आएर खिच्दाखेरि राम्रो देखिन्छ भन्ने कुराहरू म तपाईँलाई जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो नमस्ते तपाईँहरूलाई। आज म नयाँ ठाउँमा लिएर जाँदैछु। आजको हाम्रो हाइकिङ एकदम नयाँ ठाउँमा छ र यसको बारेमा सडनली मलाई केही जानकारी पनि छैन। मलाई एक्कासी म्यासेज आयो हिजो राति नवराज दाजुबाट कि भोलि बिहान 4:10 जाँदा तक्वा मस्की मजाज पार्क अगाडि आइज भनेर। सो हुन्छ दाजु भनेर आएको हो म होइन। दाजु लोकेसन सेन्ड गर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ र आजको ठाउँको बारेमा दाजुसँग जान्न चाहेँ मैले। आजको
आजको त वादी खब स्पेक्ट्रम हाइकिङ, त्यो चाहिँ ऱ्याम्बो हाइकिङ भन्छ। त्यहाँ ढुङ्गाहरू त ऱ्याम्बोको जस्तो, रेनबो जस्तो ढुङ्गाहरू छ होइन।
मतलब लेयर लेयर कलर डिफ्रेन्ट त्यस्तो टाइपको।
लेयर लेयर र सुपर एकदम फ्यान्टास्टिक तिम्रो भ्यू छ। मजा आउँछ। मलाई यो आउनु मन लागिरहेको ठाउँ थियो कि त्यो हामीले एकचोटि भिडियो हेरेको थियौँ नि।
त्यो माथिबाट ड्रोन सट टाइपको लिएको।
हाम्रो टिम त्यहाँ पुग्छ पुग्दैन थाहा छैन, तर यो चाहिँ पुग्छ है त्यहाँ।
पेट्रोल पम्पबाट हामी यो ठाउँमा आइपुग्यौँ। हाम्रो गाडीहरू सबै यता पार्क भइरहेछ, देख्नुपर्छ। र यो हाम्रो ग्रुप है, यो चाहिँ अहिले टिकटकको जस्तो यो हाम्रो गाडी हो, यो हाम्रो ग्रुप हो, अब हाम्रो हाइकिङ भने जस्तो।
Same rules as before. Yes. Safety, each person's safety is their own responsibility. Yeah, we're just going in as a fun group. So try to stay with the group. Try to go with your foot parallel to the slope, right? Where the slope is, try to go like that. Or when you're getting down, try to go like that, right? And let's get lost and find our way again.
Don't follow us always. Okay, always, always, always.
यहाँ हामीले एउटा टावर पनि देख्न सक्छौँ र यो टावर चाहिँ यो नेटवर्किङको लागि अब ओमन बोर्डर नजिक छ, त्यो कारणले गर्दाखेरि आर्मी पुलिसहरूको गफगाफको लागि पनि हुनसक्छ। हाम्रो यात्रा लगभग सुरु भइसकेको छ, 5 मिनट जति भयो। यो ढुङ्गा जुन छ नि दाजु, त्यो सानसानो ढुङ्गा जोडिएर चुम्बकीय हिसाबले जोडिएर बनेको छ कि के भन्नुहुन्छ
सबैजनाले त्यो हेर्दा त्यस्तो लाग्छ कि
है? र पछाडिको डाँडा घाम देखिसकेको छ।
यो
हामी यो नेटवर्कबाट पनि अगाडि आइसक्यौँ र यहाँबाट हाम्रो यो यात्रा सुरु भयो।
सुरु भयो अब। No road.
अब चाहिँ साँच्चीकै हामी राम्रो यात्रातिर गइरहेछौँ।
चलो let's hiking start.
अहिलेसम्म त हामी रोडैमा हिँडिरहेको थियौँ। हामी यो ठाउँमा छौँ। अब त्यहाँ कुमार सरहरू फोटो लिँदै हुनुहुन्छ। यो ठाउँ पुरै डिप छ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एकदम गहिरो छ। केही राम्रो निस्किन्छ कि भनेर यो एउटा यो बर्खाको बेलामा खोला बग्ने ठाउँ हो। पछाडि डाँडामा घाम पनि लागिसकेको छ होइन। र उता नवराज दाजुहरू हुनुहुन्छ, उहाँनिर देख्न सक्नुहुन्छ है। म हेर्दैछु, उहाँ लहु सर चढ्दै हुनुहुन्छ, भाउजू यता फोटोको लागि। त्यो हामीले टिकटकमा देखेको, युट्युबमा देखेको भिडियोहरू अझै बबालै हेर्छौँ हामी है। अगाडि बढ्दैछौँ, हामी यहाँ माथि जाँदैछौँ र हामीलाई चिनोको लागि एउटा के सजिलो छ भन्दाखेरि यहाँनिर यस्तो यस्तो चिजहरू बनाइदिएको छ, जसको कारणले गर्दा यता हो भन्ने कुरो हामीलाई आइडिया हुन्छ। मेरो पछाडि विष्णुजी हुनुहुन्छ होइन, त्यसै गरी पूजाजी हुनुहुन्छ, नवराज दाजु हुनुहुन्छ, अनि सानो पनि हुनुहुन्छ, भाउजू हुनुहुन्छ र गफ भइरहेछ। हामी जे होस् गइरहेछौँ यस्तो बाटो है, हेर्न सक्नुहुन्छ यहाँनिर।
र हजुर I think so दाजु, हुन पनि सक्छ। ए यहाँ हो क्या ऊ त्यहाँ। र यस्तो ठाउँमा आइरहेको छु म, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। र चढ्दै हुनुहुन्छ, बी केयरफुल है। Hi hi, there is drone है। Hi Vishnu, this way come. र यहाँनिर हामी जाँदैछौँ। यस्तो छ, दाईहरू चढ्दै हुनुहुन्छ है। र यसरी हेर्दैछौँ हामी, जे होस् सुपर्ब छ है। हजुर ड्रोन उ त्यहाँ सरले ड्रोन चलाइरहनु भएको छ होला होइन। यो एकदमै फेमस लोकेसन हो, यहाँ बबाल छ, सुपर्ब छ, दामी छ। तपाईँहरू पनि मस्ट आउनुहोस् होइन। यो चाहिँ वादी घुबमा फुजेरामा पर्छ। यो दामी छ, सुपर्ब छ। यहाँ सबैजना हामी जम्मा भएर फोटो खिच्ने, भिडियो खिच्ने कामहरू भइरहेछ, सबैजना हुनुहुन्छ यहाँनिर। र अर्को ठुलो ग्रुप पनि पछाडि तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, उहाँनिर आउँदै हुनुहुन्छ। सुपर्ब छ, दामी छ। यहाँ हाम्रो पूजाजी पनि फोटो खिच्दै हुनुहुन्छ। र अब यहाँबाट हामी फोटो भिडियो पश्चात हामी अगाडि बढ्दैछौँ हाम्रो यात्रा। र यो लोकेसन एक्चुली मजाले हेर्न सक्नुहुन्छ। उद्दिन भैया, यो ठाउँ र हामीले मजाले यहाँनिर फोटो भिडियो राम्रोसँग गऱ्यौँ। र दाजु पनि हुनुहुन्छ यहाँनिर, दाजुको पनि स्लो मोसनमा।
हामीले अझ चित्त बुझाएको छैन है, फर्केर आउँदा खिच्छौँ।
हामी फर्किनेला अझ यो ठाउँ हेर्नु अब होइन, अब हामी फर्किनेला अझ यो ठाउँ आएर फोटो भिडियो खिच्छौँ। मेरो त अझ बिल्कुलै खिचेकै छैन, के भन्ने है। र फर्किनेला दाजुले खिचिदिनुहुन्छ मेरो है। दाजु, दाजु कस्तो लागिरहेको छ यो ठाउँ?
एकदम फन्टास्टिक, मैले त बहुत रहर गरेको ठाउँ आज आइयो, मजा लागिरहेछ।
एकदम एकदम super,
Best of luck guys, you should come here.
एकदमै है। वादी घुब र तपाईँले चाहिँ फुजेरामा पर्छ यो, सर्च गर्नुहोस्, आउनुहोस्, सजिलो छ है।
Wow,
र पूजाजी, सान्दाई
move from here.
Sanadai is here.
सानो
सान्दाई
We come from that way. That is quite complicated.
सानो बन्द गरिसक्यो ल, सानो सानो आइसक्यो।
र यस है।
But we are Nepali Gorkhalis.
ठुलो सप छ यहाँ।
ऊ त्यहाँ पूजाजीहरू, दिनेश सरहरू अगाडि पुग्नुभएको छ। र हामी सर लाएर Murali sir, Kumar sir, Magda ma'am, अलिकति यसरी देखाउन चाहन्छु। पुरै चुच्चो छ र डाँडो यसरी छ, चट्टान एकदम कडक चट्टान छ यहाँनिर हेर्न सक्नुहुन्छ होइन। म चाहिँ यहाँ यसरी बसिरहेको छु र यहाँबाट पुरै तल छ हाम्रो मग्दा म्याम होइन, सबैजना तल हुनुहुन्छ। र मुरली सरहरू अगाडि, हाम्रो एक ग्रुप अगाडि पुगिसकेको छ। र म चाहिँ यहाँ यसो रमाइलो फनको लागि यो ठाउँमा छु होइन। तपाईँ यो ठाउँमा आउनु भएको छ, रमाइलो गर्नुहोस्। वादी घुब। नवरत दाजु कहाँ हो भन्नुहुन्छ नदेखेर? दाजु यता। यहाँ म यस्तो ठाउँमा छु कि यो अझ वाइड लेन्सले गर्दा टाढा देखिएको छ। ए यताबाट आएको, अब झर्ने हो। अनि दाजु भनेको कहाँ हो, कन्फ्युज हुनुभयो कताबाट बोलेको, इको आउँछ नि त, डाँडै एकदम उस छ त्यो भएर। यहाँबाट हामी तल झर्ने क्रममा छौँ। प्रशान्त सर, पता नहीं किसका बच्चा है लेकिन अच्छा है, सच्चा है, अच्छा है, किसी का तो बच्चा है। र हामी अहिलेको फोटो सेसन र अगाडिको ठाउँबाट यसो ठाउँमा आइपुग्यौँ। यहाँ सान्दाई हुनुहुन्छ, नि हुनुहुन्छ, उता भाउजू, उता सानी भाउजू, सानी भाउजू नि हुनुहुन्छ।
तिमी भाउजू, सानी भाउजू
र यो ढुङ्गा यहाँ हल्का यो केभ जस्तो टाइपको, भर्खरै उचाले पनि टिकटकमा एउटा भिडियो, अनि यो फोडेर, यो ढुङ्गा सुङ्गा फोडेर यहाँ मैले छिर्ने बाटो पनि बनाएँ, सबैजनालाई सहज हुन्छ।
भर्खरै उचाले मैले भन्नु, उचालेर एउटा बाटो बनाएँ, बाटो बनाइदिएँ।
सबभन्दा पहिला म छिर्दैछु, त्यस पछाडि बल्ल अनि म सबैजनालाई स्वागत गर्छु। ल हेर्नुहोस्, भर्खर मैले बनाएको बाटो। र यहाँनिरबाट देख्न सक्नुहुन्छ दाजुहरूलाई। हजुर दाजु आउनु।
तिमीले गजबको भिडियो पायौ है, तर तिमीले त्यहाँ चाहिँ त्यो कृष्णले त्यो गोवर्धन उठाउँदाखेरिको चाहिँ हाल्न पर्छ क्या। तिमीले एकचोटि कृष्ण नि बन्यौ।
र हामीलाई बिचबिचमा ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि यो पहिल्यै आउनेहरूले यसरी ढुङ्गा बनाइदिएको कारणले गर्दा यो बाटो हो भन्ने कुरा हामीलाई एउटा जानकारीपूर्ण। यो नेपालमा चाहिँ स्वर्ग जाने बाटो भन्छन्, यहाँ चाहिँ चिनो रहेछ, मतलब यो चाहिँ सजिलो गरी।
मुराले एउटा भिडियो हाल्यो त्यो अस्ति न के।
Super.
Yeah, I can see it, white t-shirt.
मैले पनि बनाउँदैछु।
Yeah, one more.
सुरुमा ठुलो ढुङ्गा राख्छु म, Then हेरौँ यो चाहिँ कतिको बन्छ है।
Yeah.
त्यस पछाडि यो बनाउँदैछु
Murli. Left, right, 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 yeah. Under the tree.
Okay, complete now.
ल यो कम्प्लिट भयो।
बलले हानेर खुट्टा दिने।
र यहाँ सिधा, र यो चाहिँ धेरै जसोले चिनो बनाउँछन् र मैले पनि यो ट्रायल चाहिँ यो चिनो चाहिँ यो रनको लागि, सरी रनको लागि यहाँ हाइकिङको लागि आउँदाखेरि तपाईँहरूले यो वे चाहिँ किनभने मान्छे आएको थिए है यहाँ भन्ने एउटा प्रमाणको लागि एउटा चिनो हो। हामीले नेपालमा चाहिँ स्वर्ग जाने बाटो बनाएको रे भनेर गोसाइकुण्डमा नि म्याक्सिमम् देखिन्थ्यो, खोला सला अथवा मुस्ताङ जाँदा पनि देखिन्थ्यो यो खोलाको किनारमा, नदीको किनारमा। यहाँ चाहिँ यो चिनो हो र मैले पनि एउटा बनाएँ, अरूकोमा थप्दै हिँड्थेँ, यहाँ चाहिँ अहिले मैले नै बनाएँ। अब यहाँबाट नवरत दाजुहरू माथि हुनुहुन्छ र अरू प्रशान्त सरहरू आउँदै हुनुहुन्छ, दिनेश सरहरू। सो अब हामी चाहिँ उहाँ सबैजना पर्खिँदैछौँ यहाँ र पर्खिसकेपछि नवरत दाईहरू पनि माथिबाट झर्नुहुन्छ अनि हामी चाहिँ अगाडि बढ्छौँ।
ओके।
यो ढुङ्गा म देखाउँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो मार्बलमा युज हुने टाइपको ढुङ्गा छ पुरै। यो मार्बल, यो फेरि लेयर छ, यो जुन लेयर देख्नुभएको छ नि, यो लेयर चाहिँ पुरै मार्बलमा युज हुने टाइपको ढुङ्गा छ। र हामी यो ठाउँमा छौँ र यहाँबाट नवरात दाजु हेल्पको लागि बसिरहनु भएको छ हुनुहुन्छ।
त्यो चिप्लिन्छ क्या।
दिनेश सर यता हुनुहुन्छ, यता हाम्रो योगा सर र लहु सर र हामी यहाँ छौँ।
अलिक स्लिपरी हो।
यात्रा बढिरहेछ, जे होस् एउटा फिक्स बाटो भन्ने छैन, तर हामी चाहिँ यताउताबाट गइरहेछौँ, जसरी यहाँ तानेर एकअर्काले एकअर्कालाई चाहिँ सपोर्ट गर्दै हामी अगाडि बढिरहेछौँ। जे होस् हाम्रो कहाँसम्मको लास्ट पोइन्ट छ त्यहाँसम्म पुग्छौँ हामी है। त्यसै मुरली सर, लहु सर अगाडि, हामी जे होस् अब खोलै खोला अगाडि बढ्छौँ। घाम पुग्न अझै टाइम लाउँछ भाइ। पूजाजी, if you can trust the rock then you climb. Okay.
Hi.
Lahu sir पनि आइसक्नुभयो। Super.
Thank you.
Yes, we got it.
Yes.
जे होस् यो चाहिँ मैले उशृङ्खल काम गरेको, तर म पछाडि पनि यति साहसीपूर्ण मान्छेहरू हुनुहुन्छ भन्ने मैले सोचेकै थिइनँ। यताबाट आउनु सक्नुहुन्छ, गुड, यताबाट सजिलो छ। कस्तो लागिरहेछ? सुपर।
सही, एक्जस्टेड।
बल्ल मलाई हाइकिङ गएको जस्तो फिल भयो।
किनभने कहिलेकाहीँ शरीरको कुइनो सुइनो ठोकेर पनि ब्यालेन्स बिग्रिरहेको हुन्छ कि, त्यो भएर चाहिँ त्यो ब्याग कुइनो एकदम ख्याल गर्नुपर्छ।
ब्यालेन्स। खै दाइहरू,
दाईहरू त उता हुनुहुन्छ, उहाँ टुप्पोमा। I will come.
they are dangerous.
कस्तो लाग्यो?
यस्तो हाइकिङ आएको बल्ल अलि फिल भइरहेछ। अघि चाहिँ अलि रकहरू त थियो तर यस्तो एकदम स्टिफ चाहिँ थिएन। So I think this is adventure है।
जस अब दामी अर्को ग्रुपहरू आउँदैछन्, तर यो त्यो चढ्न सक्दैनन् उहाँहरू। लौ सर पनि।
यो वे एकदम इजी रहेछ नि, सी है।
म त यहाँ आएपछि नरदाहरू देखिन्छु भनेको त अर्को खालको रहेछ यहाँ।
कता? त्यहाँभन्दा उता हुनुहुन्छ?
नरदाहरू ऊ त्यताबाट चढ्नुभएको, ऊ त्यहाँ हामी पुग्नुपर्छ नि। हो?
सर्प?
ओके ओके, सर्प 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 खोइ कहाँनिर कुन डिलमा हुनु?
तिर थियो। यो म ठ्याक्कै हान्छु है त, हेर्नु है त। ऊ त्यहाँ ऊ अलिकति अगाडि देख्नुभयो डोरी जस्तो अघि सल्ल बगिरहेको थियो।
अझै देखेँ, ए अँ देखेँ सानो।
कोलम्बसै भयो त यो ठाउँको लागि।
कोलम्बस जुत्ता लाएर आएपछि
होइन, क्रिस्टोफर कोलम्बसले जुत्तैमै दिने कि हातै दिने?
हात दिए नि बेस्ट हुन्छ।
ढुङ्गा फालिदिनु।
ओके, अविश्वसनीय बाटो हामी आयौँ।
म माथि जानु।
यो बाटो जुन चाहिँ एकदमै गाह्रो छ। मेरो पूजाजीले आउँदै गर्दाको भिडियो पनि लिनुभएको छ र हामी यहाँ छौँ। सान्दाई सुशील सर है नाम हजुरको?
हजुर।
सान्दाई भाउजू सबै यो बाटो हामी आयौँ। यस्तो डेन्जर र म आफैलाई धर्मर भयो क्या। पूजाजीले चाहिँ खुट्टा चिप्ले मेरो भन्दाखेरि म आफै होपलेस टाइपको। जे होस् हातको सपोर्टले चाहिँ आइयो। गाह्रो गाह्रै हो, एकदमै गाह्रो हो यो।
माथि सर्पहरू नाचिरहेको थिए।
अघि त्यहाँ सर्प पनि अघि नै मैले हल्का भिडियो पनि लिएको छु, त्यो जुम गरेर म देखाउँछु कतिसम्म देखिन्छ त्यो सर्प है। म मार्क पनि गर्छु त्यहाँनिर यहाँनिर भनेर। र यहाँबाट हामी अब त्यहाँ भाउजूहरू पुगेको ठाउँ त्यहाँ पुग्छौँ, त्यसपछि हामी त्यताबाट तल झर्छौँ। हाम्रो ग्रुप त तलैबाट फर्किसक्यो है। र
They are back.
ऊ त्यो डाँडामा जुन त्यस्तो बाटो जस्तो यस्तो यस्तो बनाएको ऊ त्यहाँ चाहिँ छ नि उतापट्टिको डाँडो, त्यसको तलपट्टि हाम्रो गाडी पार्किङ हो। ऊ त्यो डाँडो जुन देख्नुभएको छ नि, ऊ त्यहाँ डाँडो यहाँनिर चाहिँ बाटो बनाइरहेको छ नि यस्तो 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 यस्तो, ऊ त्यो देख्नुभयो, त्यो ठ्याक्कै डाँडोको त्यो तल चाहिँ हाम्रो गाडी पार्किङ हो।
कहाँनिर सम्म जस्तो बनाएको?
हामी त्यहाँदेखि यस्तो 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 गर्दै गर्दै यहाँसम्म आइपुगेको हो क्या। कस्तो लाग्यो? तपाईँ एकदम अप्ठ्यारो ठाउँबाट आउनुभयो, तपाईँको खुट्टा पनि थोरै ग्रिप पाइनँ, टेक्ने ठाउँ पाइनँ भन्नुभएको थियो।
हो, I mean पहाडहरूसँग मलाई एउटा छुट्टै किसिमको के भन्छ त्यो मोह भनौँ न, छ।
एट्याचमेन्ट, मोह होइन?
म कहिले पनि पहाडसँग डराउँदिनँ थिएँ, तर आजको चाहिँ यो हुन्छ नि, I don't think योभन्दा अगाडि अरू कसैले पनि गरेको होला कि। I mean त्यो वेमा चाहिँ आएको छैन होला।
त्यो ठाउँबाट सायद, किनभने हामी अगाडि लहु कदम सर हुनुहुन्थ्यो, म पछाडि माथि उहाँ चढ्नु भएको थियो, त्यसपछि उहाँले इजी वे लिनुभयो, तर हामी चाहिँ त्यहीँबाट चढ्दिउँ भनेर गएको। त्यो त्यहाँनिर चाहिँ सानो त्यो 2 मिटरको बाटो चाहिँ एकदमै डिफिकल्ट थियो, तर हाम्रो सर चाहिँ विदाउट एनी सपोर्ट चाहिँ माथि पुग्नु भएको थियो है।
हो,
हो सही।
ब्रेभो म्यान।
र पछि उहाँलाई पनि हातले तान्ने र मलाई पनि तान्ने काम उहाँले गर्नुभएको थियो। जे होस् एउटा चाहिँ रमाइलो भयो, यो ठाउँमा आइयो, एक किसिमले मन चाहिँ खुसी छ, साहसीपूर्ण काम गरियो है,
एउटा साहसीपूर्ण काम गरियो
यस्तो डरकै आगे जिते भनेर भन्छ नि, त्यस्तै नै भयो।
जित्यो भने जस्तो। हजुर।
एकदमै डर, I mean खुट्टा स्लिप हुने हो कि हात स्लिप हुने हो कि डर लाग्दा लाग्दै लाग्दा लाग्दै पनि।
यदि स्लिप भएको भए त के हो के हो टाइपको हुन्थ्यो होइन। त्यही भएर जे होस् यहाँसम्म आइपुग्यो। अब यहाँबाट हामी रिटर्न हुने तर्खरमा छौँ।
Spider.
Yeah I think types of spider. Yeah
You know, this is quite small, but it's also in the big size.
कस्तो अचम्मको के यो हेर्दाखेरि अब रुखको झिक्रा झिक्री जस्तो, कसैले झिक्रा खोज्छ भन्यो भने त यो लर बालिने रहेछ।
I have seen a couple of times.
Good day, good day, good day.
Okay, have a good day है।
I think
यो
Oh, wow.
हल्लिरहेछ, हिँडिरहेको के छ देखियो।
Oh, he's running. Oh my God.
खासै माथि त जानु भएको त दाइ।
सुपर। हामी फर्किने क्रममा छौँ।
जाने का तू इधर से
दाजुहरूलाई हामीले खोज्यौँ त्यहाँ पुरै, फर्किँदै थियौँ, दामी थियो।
Oh shit. हम लोग का पूरा नहीं नहीं, this is the way. No, this is the way.
अब जाँदै हुनुहुन्छ पहिला, जाउँ न।
ल तिमी नि जाऊ। और भी किधर है?
Okay.
A, और who else is left there?
It's not difficult.
Manju.
This is easy.
और कोई कौन बाकी है?
कोही नहीं है, पक्का।
पक्का?
At that peak.
Okay.
मन्जुजी अहिलेको सर्प भएको ठाउँ देखाउनु।
You have already passed up
यहीँ त हो नि, तिमीले यहीँ त देखेको।
नागराज दाई, you go.
Very good option. Slowly.
Come, come, come.
Just mind your steps.
Guys, you need help?
Watch your steps.
Guys, you need help?
Thank you, bro.
Come slowly, come slowly, come, come. Come, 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 madam, come.
Use your hand most.
Don't be in hurry and make it slowly.
Just take breath.
Yeah. Mind your steps.
Just take a pause and just
But what is my trousers will destroy now?
ल दाजु पनि झर्दै हुनुहुन्छ।
go down first.
No, no, go, go, go. I want to see how it's happening actually.
Okay, अब दाजु पनि झर्दै हुनुहुन्छ।
र म पनि यहाँबाट झर्दैछु। यो पानी पहिला राख्छु, then अनि हामी अगाडि बढ्दैछौँ है। Thank you. हाम्रो फर्किने क्रममा छौँ। हाम्रो which country ma'am?
Russia.
Russia. She also Russia?
Kazakhstan.
Kazakhstan. Okay. Be care, be careful. Look, look. Yeah. Okay. Yes. र हामी अब फर्किने क्रममा छौँ। यहाँ भाउजू, म अनि साबित सर पछाडि हुनुहुन्छ, नवराज दाजुहरू पनि पछाडि हुनुहुन्छ। जे होस् हामी अगाडि अगाडि छौँ। अब चाहिँ हामी लगभगै 1 किलोमिटर जति हिँडेपछि सायद हाम्रो पार्किङ एरिया आउँछ होला, होइन भाउजू? अनि गएर चिया सिया खाने ठाउँ सायद। हेर्नु त भाउजू, हाम्रो उसमा चाहिँ पार्किङ एरियामा भयङ्कर घाम लागेको जस्तो अवस्था छ। शीतल के को लागि गराउने, गाडी साडीको डिक्की खोलेर तल बस्नुपर्छ। कस्तो भइरहेछ भाउजू आज, कस्तो लाग्यो? त्यो ढुङ्गामा आएको बहुत सही लाग्यो।
त्यहाँ त भने जस्तो ठाउँको मान्छे
मलाई त आज यहाँ बिहान त्यो पेट्रोल पम्पमा आउँदासम्म त्यही ढुङ्गा हो भन्ने नै थिएन भाउजू।
हो है,
के हो के हो, कहाँ खोजेर के सेक्टर खोक्टर के भन्थ्यो मलाई नि त्यो ढुङ्गामा।
बवाल के
जे होस् आज धन्न म आएछु, नत्र मैले के पनि भन्नेवाला थिएँ भने त्यो घर सर सरेको ल योचोटि गइनँ नि त भन्नेवाला थियो। तर चाहिँ दाजुको हिजो म्यासेज आएपछि त्यो फेरि हैट छोड्नुहुन्न भन्ने भएर अनि आएको।
होइन, आउनु सकेसम्म त आउनुपर्छ। कामै धेरै भएको छ, त्यो काम चाहिँ शनिबार गरे पनि
अहिले त अब सकियो। अब
अब आउन नसक्ने रिजन भनेको चाहिँ गर्मी मात्र होइन, आउनलाई गाह्रो होइन, होइन आउन गाह्रो होइन, गर्मीले चाहिँ गाह्रो भयो।
अब चाहिँ गर्मी एकदमै बढिसकेको छ। अब जे होस् रमाइलो छ। र अब हामी फर्किने क्रममा छौँ, अब पार्किङमा पुग्छौँ, त्यसपछि हाम्रो चिया नास्ता त त्यहाँ गएर भइ नै हाल्छ। How are you ma'am?
Good.
Which country?
Tired. I'm from here, United Arab Emirates.
You local in here or?
Yeah, local.
Okay.
Yeah.
Okay, nice.
But even then, I cannot handle this heat. It's too much.
And say about today your hiking.
Wallah, it's a beautiful place, but it's a hot day.
Yeah.
The morning was amazing because the whole valley was in a shade.
Yes. Yeah.
So you see everything and it's beautiful. But now, because it's almost midday, woo, we want to just go home.
Yes. Okay. Yeah.
We want to go get a nice cold Pepsi.
Okay. Yeah, I feel like that.
Right?
Okay, thank you so much, ma'am. Thank you so much.
Welcome.
र हाम्रो ग्रुप यात्रा गइरहेको छ अगाडि र दाजु पनि दौडेर आइसक्नु भएको छ।
ओ
सो हामी अब जाँदैछौँ र दाजु अब दौडिँदै चिया बनाउन जाँदै हुनुहुन्छ र दाजुको हातको चिया खाइन्छ।
अल्ट्रा रनर आयो,
दाजु आज चिया त विदेशीले नै खाने भए, के भन्नुहुन्छ?
या मजाले खाने हो।
ल दाजु अगाडि बढ्दै गर्नु, म आउँदै गर्छु है।
ल
हामी अहिले सम्पूर्ण साथीहरू सबैजना हाम्रो ग्रुप भेला भइसकेको छ पार्किङ एरियामा।
George, good job with your shoes.
Parking त हाम्रो त्यहाँ माथि थियो, बट हामीले चाहिँ रुखको छारी मुनि चिया सिया बनाउन सजिलो हुन्छ भनेर।
But next time, ensure that you come water shoes. Important.
र भाउजू यता बिरयानी, स्यान्डविच होइन सबै कुराहरू छ, सर्भ गरिरहनु भएको छ भाउजूले पनि सबैजनाले। र यता चिया पनि बन्ने कार्यक्रम भइरहेछ। अब चियामा हामी चिनी हाल्दैछौँ, हाम्रो चिया बन्दैछ।
Yeah, awesome.
चिनी एक यति हालिसकेँ मैले, एटलिस्ट 3 त चाहिन्छ किनभने दुध 2 लिटर छ। I think यति पनि हालौँ होइन।
हालौँ हालौँ, मिठो खाऊँ, गुलियो मिठो।
यहाँको फेरि पानी युज हुन्छ नि त, त्यही भएर लाग्दैन क्या हो कि।
But
ओके धेरै। र यो बिरयानी स्यान्डविच दामी भेज बिरयानी बनेको छ।
मैंने तो अभी तक आया नहीं।
अब चिया पनि बन्छ। र एकदमै thank you so much भन्न चाहन्छु सबैजनालाई। र देख्न सक्नुहुन्छ हाम्रो ग्रुप यतापट्टि लौ सर, मुरली सर है। र हामी अब यहाँ चिया पनि बन्दैछ, यो बिरयानी स्यान्डविच अनि हाम्रो एकदम रकस्टार हिरो साबित सर, आप पुरा ऱ्याप गर्ने भयो। यस यस यस। र एकदम दामी यता सर्भ भइरहेछ मिनी म्यामबाट स्यान्डविच।
घर में पकाया
हाम्रो योगा गुरु सर पनि हुनुहुन्छ वहाँनिर, दही सर्भ गर्दै हुनुहुन्छ कुमार सरले।
जंगल में पकाया।
सुपप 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 दही आयो दही। अन्त
Made a biryani for the.
miscalculate the water.
Now today it was I think
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ केक, यो चाहिँ स्यान्डविच भयो।
यो स्यान्डविच मिनी म्यामले बनाउनु भएको, यो बिरयानी भेज बिरयानी कुमार सरको तर्फबाट, र यो चाहिँ दही कुमार सरबाट, र आज एगलेस केक बनेको छ आश्विनी म्यामबाट। Thank you so much Ashwini ma'am for this cake.
You take the sandwich जो शौका में खाया था।
Okay. अनि मग्दा म्यामबाट यो, Magda ma'am thank you for this dish eggplant. Thank you. र एकदम सुपर्ब आज। र भाउजूलाई thank you. चिया बन्दैछ आज बबाल। ये तो मैं भूलता नहीं, ये पहली बार खाया था हम सौका में, बहुत अच्छा है ये। Thank you so much for this sandwich Ashwini भाभी। यो खानु पनि त पऱ्यो नि, भिडियो मात्रै खिचेर भएन है, खान नि पर्यो, के गर्ने, दामी छ है। यतिन्जेल भिडियो हेर्नुभयो, हामी यो ठाउँमा आइपुग्यौँ। रमाइलो छ, दामी छ, सुन्दर छ, सफा छ र चराचुरुङ्गीको आवाज, हामीले त साँप पनि देख्यौँ माथि, एकदमै दामी छ होइन। अब अन्तिममा म के पनि भन्न चाहन्छु भने फुजेरा वादी घुब सर्च गर्नुहोस् र यो भिडियोबाट थाहा पाइहाल्नुभयो हामी कसरी कसरी कहाँबाट कहाँ आयौँ, कहाँ रुक्यौँ, कहाँ चिया खायौँ होइन, र लास्टमा हामीले कहाँनिर खाजासाजा खायौँ होइन, र कसरी आउने भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा नै भइहाल्यो। यहाँ कतिजनाको जमात छ त्यो पनि देखि नै हाल्नुभयो। एकदमै धेरै भिड लाग्छ त्यही ठाउँको लागि जहाँ म छु अहिले। मन परे भिडियो लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। रह्यो कुरा तपाईँ कसैलाई यो ठाउँमा जान सजेस्ट गर्नुहुन्छ भने पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। नमस्ते।